नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि हजुरहरूले नि साथीहरू यो फुल रोप्नु भयो त? हेर्नुहोस् त कस्तो राम्रो फुल फुल्छ। अब चाहिँ यसको फुल फुल्ने सिजन हुँदैछ नि साथीहरू, र हजुरहरूले लाउनु भएको छैन भने नर्सरीमा पाउन सक्नुहुन्छ। यसको सानो सानो बिरुवाहरू ल्याएर लगाउनुहोस् होला। र यसको हजुरहरूको लास्ट इयरको प्लान्टहरू छ भने त्यसलाई अब हामीले के कस्तो केयर गर्नुपर्ने अनि कस्तो लोकेसनमा राख्नुपर्छ सम्पूर्ण जानकारी भिडियोमा दिँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ यो प्लान्टहरू चाहिँ मेरो लास्ट इयरको प्लान्टहरू, र लास्ट इयरको प्लान्टहरू चाहिँ मैले यतिकै राखिदिएको थिएँ। र यो चाहिँ सबै मेरो छतमा नै छ साथीहरू। र यो सबै चाहिँ मेरो लोकल भेराइटीको हो, जसमा चाहिँ रेड कलरको एकदमै मिठो फुल फुल्छ। तर यो सबै चाहिँ सिङ्गल प्याटलमा फुल फुल्ने प्लान्टहरू हो। अनि यो प्लान्टहरूलाई पनि मैले एकदमै राम्रोसँगले मलजल हालिसकेको छु र यसलाई चाहिँ हामीले मलहरू लगाएर राख्ने बेला भइसकेको छ यदि लास्ट इयरको प्लान्टहरू छ भने। अनि यसमा चाहिँ एकदमै सानो सानो यसरी कोपिलाहरू पनि बन्न थालिसकेको छ। यस्तै गरेर हजुरहरूले लास्ट इयरको हाइब्रिड कलान्चोहरू छ भने पनि त्यसलाई पनि अब मलहरू हाल्ने बेला भइसकेको छ। अनि त्यसलाई के कस्तो केयरहरू गर्दै जानुपर्छ हजुरहरूलाई म भन्दै जानेछु। देशी भेराइटीलाई हामीले त्यस्तो धेरै केयर गर्नु पर्दैन, तर जुन चाहिँ हामीले हाइब्रिड ल्याउँछौँ नर्सरीबाट, गुच्छामा फुल फुल्छ, धेरै पेटल्समा फुल फुल्छ, त्यो प्लान्टहरूलाई चाहिँ हामीले एकदमै केयर गर्नुपर्छ। र के कस्तो केयर गर्दै जानुपर्छ हजुरहरूले भिडियोमा हेर्दै जानुहुनेछ। र यो चाहिँ सबै मेरो लोकल भेराइटीको हो। अनि यसलाई पनि मैले मलहरू चाहिँ लगाइदिइसकेको छु। मैले यसलाई चाहिँ गाईको एकदमै पाकेको गोबरको मल लगाइदिएको छु अनि यसरी राखिदिएको छु। यसमा पनि एकदमै राम्रो र एकदमै धेरै मात्रामा फुल फुल्छ। यो सिङ्गल प्याटलको फुल फुल्छ र लोकल भेराइटीमा पनि सिङ्गल प्याटलमा पनि हजुरहरूले धेरैवटा कलर पाउन सक्नुहुन्छ। यो चाहिँ मेरो रेड कलरको फुल फुल्ने प्लान्टहरू हो। अनि यसलाई चाहिँ मैले सबैलाई यसरी नै गोडिदिएर त्यसपछि गोबरको मल मजाले लगाएर यसरी राखिदिएको छु। र यो प्लान्टहरू चाहिँ मेरो टेरेसमा नै छ। मर्निङको घामले भेट्छ यसलाई, इभिनिङको घामले चाहिँ भेट्दैन, हल्का साइडमा नै पर्छ साथीहरू। र यस्तो ठाउँमा मैले राखिदिएको छु। र यो सँगै मेरो हाइब्रिड जुन चाहिँ कलान्चो छ त्यसलाई चाहिँ के कस्तो केयर गर्नुपर्ने त्यो पनि म हजुरहरूलाई भन्दै जानेछु। जति हामी नर्मल भेराइटीको कलान्चोलाई केयर गर्छौँ त्यसको डबल चाहिँ हामीले हाइब्रिडलाई केयर गर्नुपर्ने हुन्छ साथीहरू। र मेरो हाइब्रिड पनि छ, म हजुरहरूलाई देखाउँदै जानेछु हाइब्रिडमा के कस्तो हामीले कामहरू गर्नुपर्छ र त्यसलाई हामीले कसरी सेभ गरेर राख्नुपर्छ भनेर। र कलान्चोको प्लान्टहरू चाहिँ मेरो हाइब्रिड चाहिँ यहाँ राखिदिएको छु। यो चाहिँ मेरो टेरेसमा छैन, यो चाहिँ फ्रन्टमा छ। र यसलाई चाहिँ मर्निङको एकछिनभन्दा पनि 2-3 घन्टाको घामले चाहिँ भेट्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यसको पनि ग्रोथहरू चाहिँ एकदमै राम्रो छ। अनि यसको पटिङ सोइल हेर्नुहोस् त, पटिङ सोइल हामीले बनाउँदा एकदमै भुरभुरी, एकदमै वेल ड्रेनिङ बनाउनुपर्छ साथीहरू। र यसलाई हामीले पानी पनि त्यस्तो बेसी दिनु हुँदैन, किनभने कलान्चोको प्लान्ट चाहिँ सकुलेन्ट फ्यामिलीमा पर्ने प्लान्ट हो र यसलाई हामीले पानी त्यस्तो धेरै दियौँ भने चाहिँ प्लान्ट खराब हुन्छ। र हेर्नु सक्नुहुँदैछ ग्रोथ एकदमै राम्रो छ। अनि यसलाई मैले यसरी राखिदिएको छु। र मैले यसलाई जब रिपोर्टिङ गरेँ त्यति बेला नै मैले फर्टिलाइजर लगाएको, एक्स्ट्रा फर्टिलाइजरहरू मैले त्यस्तो धेरै दिएको छुइनँ। प्लान्टको ग्रोथ राम्रो छ। अनि पानी हेर्नु सक्नुहुँदैछ मेरो यसमा माटोमा हेर्नु सक्नुहुँदैछ एकदमै यो सुक्खा छ, मोइस्ट छ, तर माथिको लेयर चाहिँ पुरा सुक्खा भइसकेको छ। यसरी हामीले राख्नुपर्छ कलान्चोको प्लान्टहरूलाई, एकदमै गिलो बनाएर राख्नु हुँदैन साथीहरू। र हजुरहरूले कलान्चोको प्लान्टहरू छ भने यसलाई स्टेम कटिङ गरेर पनि इजीसँग सार्नु सक्नुहुन्छ। यसको माथिको भागलाई हजुरहरूले चुडाएर त्यसको टुक्रालाई रोपिदिनु भयो भने पनि एकदमै राम्रोसँगले सर्छ कलान्चोको प्लान्टहरू। र त्यसरी नै हामीले धेरैवटा प्लान्ट बनाउन सक्छौँ। यो प्लान्ट हेर्नुहुँदैछ नि साथीहरू, यो चाहिँ मेरो हाइब्रिड होइन, यो चाहिँ मेरो लोकल भेराइटी हो, तर यसमा पनि सिङ्गल प्याटलको एकदमै मिठो कलरको फुल फुल्छ। र यो बाँकी चाहिँ सबै हाइब्रिड हो मेरो। यसमा व्हाइट कलरको, अरेन्ज कलरकोहरू छ। अब कुन कतिवटा त मेरो खराब पनि भयो, तर छ धेरैवटा र कुन कुन प्लान्टहरू मेरो अब यसमा फुल फुल्छ त्यो चाहिँ अहिले मैले चिन्नु सकेको छुइनँ। र यसरी ग्रोथ चाहिँ एकदमै राम्रो छ। यसको ग्रोथ हेर्नुहोस् त, एकदमै यो पत्ताको लिफहरू हेर्नु त एकदमै साइनिङ एकदमै दामी भइरहेको छ साथीहरू। र यसको यो चाहिँ एकदमै यो हेल्दीसँग ग्रोथ भइरहेको छ। र कलान्चुको प्लान्टहरूलाई चाहिँ हामीले यसरी हेल्दी ग्रोथ गर्नुको लागि चाहिँ मर्निङको सनलाइटले भेट्ने ठाउँमा राख्नुपर्छ। दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। दिनभरिको घामले भेट्ने ठाउँमा राख्नुभयो भने कलान्चुको पत्ताहरू सबै येल्लो भएर त्यो झर्दै जान्छ साथीहरू र दिनभरिको घाम चाहिँ सहनु सक्दैन। र हजुरहरूले मर्निङको घामले भेट्ने ठाउँमा नै राख्नुहोस् होला। र यसको माटोलाई पनि चेक गरिरहनुहोस्। अन्त हल्का यसरी गुडाइ पनि गरिदिरहनुहोस्। हातैले पनि यसरी हल्का माटोहरू चलाइदिँदा हुन्छ। मेरो चाहिँ माटो एकदमै सफ्ट छ। मैले यसमा चाहिँ लिफ कम्पोस्ट पनि मिलाएको छु जब मैले रिपोर्टिङ गरेको थिएँ त्यति बेला। त्यसैले गर्दा मेरो यो माटोहरू चाहिँ एकदमै हल्का र भुरभुरी छ साथीहरू र हातैले पनि हल्का चलाउन एकदमै सजिलोसँग भइरहेको छ। र कतिवटामा चाहिँ यसरी मिलीबगहरू पनि लाग्दैछ, फङ्गसहरू पनि लाग्छ। मिलीबग लागेको मेरो दुई तिनवटा प्लान्टहरू थियो, हेर्नुहोस् त यसमा मिलीबग लागेछ। मिलीबग लागेको चाहिँ मेरो दुई तिनवटा प्लान्ट थियो, त्यसलाई चाहिँ मैले एकदमै मजाले वास गरिदिएँ, सादा पानीले मजाले धोइदिएको थिएँ। मिलीबग सबै जाने गरी धोइदिएर चाहिँ फेरि साइडमा राखेको थिएँ र त्यसको ग्रोथ राम्रो हुँदैछ। अनि यसरी एक दुईवटा लागेको छ भने हजुरहरूले चेक गरेर त्यसलाई पनि निकालिदिनुहोस्। मिलीबग धेरै लाग्यो भने चाहिँ यो कलान्चुको जति पनि पत्ताहरू छ, टुप्पाहरू छ, एकदमै सफ्ट हुँदै जान्छ, नरम हुँदै जान्छ र प्लान्ट खराब हुँदै जान्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ बाँकी प्लान्टहरू हेल्दी छ। र मेरो एउटा व्हाइट कलरको प्लान्ट छ, त्यसमा पनि मिलीबग लागेर अहिले चाहिँ फेरि त्यसको ग्रोथ राम्रो भएको छ साथीहरू। र त्यो प्लान्ट पनि म हजुरहरूलाई देखाउने छु। र यो चाहिँ मेरो यसमा पनि व्हाइट कलरको फुल फुल्छ जस्तो लागेको छ मलाई, एकदमै राम्रो कलरको छ, व्हाइट एकदमै प्योर व्हाइटमा फुल फुल्छ डबल प्याटलमा। यो सबै प्लान्टहरू चाहिँ मैले यसरी राखिदिएको छु। र यो कलान्चुको प्लान्टलाई हामीले कुरा गर्नुपर्दा यसलाई कत्रो पट साइजमा लगाउने भनेर हजुरहरूलाई क्वेसन छ भनेदेखि कलान्चुलाई हामीले त्यस्तो ठुलो गमला दिनु पर्दैन साथीहरू। कलान्चुको प्लान्टहरू हजुरहरूले सानो 5 इन्चको गमलादेखि लगाउनु भयो भने हुन्छ। मेरो यो प्लान्ट हेर्नुहोस् त, यो व्हाइट कलरको फुल फुल्ने प्लान्ट हो। यसलाई चाहिँ मिलीबग लागेको थियो साथीहरू र मैले यसमा सबै मिलीबग चाहिँ पानीले मात्रै एकदमै सादा पानीले पुरा मजाले धोइदिएको थिएँ, पखालिदिएको थिएँ। त्यसपछि चाहिँ यसको मिलीबगहरू सबै गइसकेपछि अहिले ग्रोथ एकदमै राम्रोसँगले हुँदै आउँदैछ। हेर्नुहोस् नयाँ पत्ताहरू हेर्नुहोस् त राम्रोसँगले हुँदैछ। र यसरी हामीले मिलीबगहरू हटाइदियौँ भने प्लान्टको ग्रोथ फेरि राम्रोसँगले हुँदै जान्छ। साथै हामीले यसलाई चाहिँ फङ्गिसाइडको स्प्रे पनि गरिरहनुपर्छ र मैले कस्तो फङ्गिसाइडको स्प्रे गर्नेछु हजुरहरूलाई म देखाउँदै जानेछु साथीहरू। अनि प्लान्टहरू चाहिँ हजुरहरूले सबै यसरी राखेर यदि फङ्गिसाइडको स्प्रे चाहिँ हजुरहरूको प्लान्टहरूमा फङ्गसहरू लागेको छैन, मिलीबगहरू लागेको छैन भने पनि गरिरहनुहोस् होला। 15 डेजमा एकपल्ट गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। र मैले यो बोतलमा चाहिँ पानी लिएर आएको छु, सादा पानी भरेको छु। अनि यहाँ चाहिँ मेरो फङ्गिसाइड छ। हजुरहरूले कुनै पनि कम्पनीको फङ्गिसाइड लगाउन सक्नुहुन्छ। र फङ्गिसाइड चाहिँ मैले यो सानो चिया चम्चाको हाफ चिया चम्चा जति चाहिँ लगाउने छु यो मेरो पानी बोतलमा। यो बोतल चाहिँ स्प्रे बोतल 2 लिटरको छ। यसमा चाहिँ मैले हाफ पानी भरेको छु, 1 लिटर जति पानी भरेको छु साथीहरू। र मैले हेर्नु सक्नुहुँदैछ यति चाहिँ यो फङ्गिसाइड लगाइरहेको छु र यसलाई मैले एकदमै मजाले गोलिदिनेछु। र यसपछि चाहिँ मैले यसलाई सबै प्लान्टहरूलाई चाहिँ स्प्रे गरिदिनेछु। र यसरी हामीले यो कलान्चुको प्लान्टहरूलाई चाहिँ फङ्गिसाइडको स्प्रेहरू चाहिँ गरिरहनुपर्छ, किनभने यसलाई छिट्टो मिलीबगहरू पनि लाग्छ अनि फङ्गसहरू पनि लाग्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो पनि मेरो प्लान्ट अलिकति त्यस्तो हेल्दी छैन, यसमा पनि मिलीबग लागेको थियो, यसलाई पनि मैले धोएर अहिले चाहिँ मिलीबग हटेको छ। र यसरी हामीले सबै प्लान्टलाई फङ्गिसाइडको पानीले चाहिँ स्प्रे गरिदिनुपर्छ। र हजुरहरूले यसरी पछाडितिर पनि पत्ताको मुनितिर पनि सबै लगाइदिनुहोस् होला, त्यसो गर्नाले प्लान्ट हेल्दी रहन्छ। अनि पानी चाहिँ त्यस्तो बेसी दिनु हुँदैन, कम्ती लगाउनुहोस्।
अनि हामीले कुरा गर्दै थिएँ साथीहरू कि पटको साइज चाहिँ कत्रो राख्नुपर्छ भनेर। यदि हजुरहरूको कलान्चुको प्लान्टहरू सानो सानै छ भने यसरी 5 इन्चेसको पटमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ। यो मेरो सबै प्लान्टहरू जति पनि छ 5 इन्चेसको र 6 इन्चको पटमा मात्रै लगाएको छु मैले, त्योभन्दा ठुलो पट लगाएको छुइनँ साथीहरू। हेर्नु सक्नुहुँदैछ। र यसमा मेरो कतिवटा प्लान्टहरूको चाहिँ एकदमै हेल्थ राम्रो छ अनि ग्रोथ पनि राम्रो छ। र हामीले कलान्चुको जति पनि जराहरू हुन्छ त्यो चाहिँ त्यस्तो धेरै बढ्दैन, त्यसैले गर्दाखेरि कम्ती एकदमै ढिलो बढ्छ र प्लान्ट पनि एकदमै स्लो ग्रोथ हुन्छ। त्यसैले गर्दा हामीले ठुलो पटमा लगाउनु हुँदैन। ठुलो पटमा लगायौँ भने चाहिँ पानी धेरै हुन्छ र प्लान्ट खराब हुन्छ साथीहरू। यसैले सानो पटमा नै हजुरहरूले लगाउनु भयो भने राम्रो हुन्छ। र मैले यसरी सबै मेरो यो प्लान्टहरूलाई चाहिँ हेर्नु सक्नुहुँदैछ फङ्गिसाइडले स्प्रे गरिरहेको छु। र फङ्गिसाइडको स्प्रेहरू हजुरहरूले जहिले पनि गर्नुहुन्छ त्यो चाहिँ इभिनिङमा गर्नुहोस् होला, बेलुका गर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनभने किराहरू आएर बस्ने र किराहरूले धेरै एट्याक गर्ने भनेको इभिनिङमा हुन्छ, बेलुका हुन्छ साथीहरू। र हजुरहरूले बेलुका फङ्गिसाइडको स्प्रे गर्नुहोस् होला र आफ्नो प्लान्टलाई र राखिदिनुहोस् होला। र हजुरहरूले कलान्चुको प्लान्टहरूलाई चाहिँ फुल सनलाइटले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस्, मर्निङको घामले भेट्ने ठाउँमा राख्नुभयो भने हुन्छ। 12 बजीसम्मको घामले भेट्ने ठाउँमा पनि राख्नुभयो भने विन्टरमा चाहिँ एकदमै राम्रो हुन्छ, तर दिनभरिको घामले भेट्ने ठाउँमा चाहिँ विन्टरमा पनि नराख्नुहोस् होला। धेरै घामले भेट्यो भने चाहिँ यो प्लान्टहरू एकदमै ओइलाएको जस्तो नरम हुँदै जान्छ र पत्ताहरू पनि सबै पहेँलो हुँदै झर्छ अनि प्लान्ट पनि खराब हुँदै जान्छ। र हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरूलाई चाहिँ मैले यसरी सबलाई फङ्गिसाइडको स्प्रे गरेर राखिदिइसकेको छु। र मेरो बाँकी अझै अरू पनि प्लान्टहरू छ, सबैलाई म फङ्गिसाइडको स्प्रे यसरी नै गरिदिनेछु। र हजुरहरूको पनि कलान्चुको प्लान्टहरू छ भने अब यसरी फङ्गिसाइडको स्प्रेहरू गर्दै राख्नुहोस् र एकदमै राम्रोसँगले फुल फुल्छ। र हजुरहरूले मलहरू हाल्नुभएको छैन भने या त भर्मी कम्पोस्ट लगाउनुहोस् या गोबरको मल, एकदमै सडेको गोबरको मल लगाउनुहोस्, एकदमै राम्रोसँगले फुल फुल्छ। त्यस्तो ठुलो भाँडामा लगाउनु पर्दैन कलान्चुको प्लान्टहरूलाई, सानो सानो पटमा नै एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्ट हो र हजुरहरूले यसरी राख्न सक्नुहुन्छ। र यसको धेरै कलर, धेरै भेराइटी चाहिँ हजुरहरूले नर्सरीमा पाउन सक्नुहुन्छ। र नर्सरीबाट ल्याएको प्लान्टहरूलाई हजुरहरूले एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा चाहिँ बनाएर रिपोर्ट गर्नुहोस् होला। पटिङ सोइल बनाउँदा हजुरहरूले गार्डन सोइल लिनुहोस्, स्यान्ड अवश्य मिलाउनुहोस् अनि त्यसमा निमखली पनि मिसाउनुहोस् साथीहरू, र भर्मी कम्पोस्ट मिलाउनुहोस् या गोबरको मल मिलाउनुहोस्। यसरी मिलाएर हजुरहरूले पटिङ सोइल बनाएर लगाउनु भयो भने हजुरहरूको कलान्चुको प्लान्टहरू खराब हुने छैन, एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। अनि यदि हजुरहरूको प्लान्टहरू हल्का यो फङ्गसहरू लागेर खराब हुँदैछ भने त्यसलाई कट गरेर त्यसकोबाट नयाँ प्लान्ट पनि तयार पार्न सक्नुहुन्छ। जति धेरै हामीले कटिङहरू लगाउँछौँ त्यति धेरै हाम्रो प्लान्टहरू चाहिँ बनाउन सक्छौँ र प्लान्टहरू सेभ गर्न पनि सक्छौँ साथीहरू। र मैले लास्ट इयर दुईवटा, एउटा व्हाइट कलरको अनि दुईवटा अरू कलरको गरेर तिनवटा प्लान्टहरू लिएको थिएँ। योपालि मेरोमा धेरै प्लान्टहरू बनाएको छु साथीहरू। र स्टेम कटिङबाट यसरी हामीले कलान्चुको चाहिँ प्लान्टहरू धेरै बनाउन सक्छौँ र आफ्नो गार्डनमा एड गर्न सक्छौँ। र हजुरहरूलाई आजको यो मेरो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र हजुरहरूलाई पनि कलान्चुको प्लान्ट मनपर्छ भने ल्याएर अवश्य लगाउनुहोस् होला। ह्याप्पी।